45 लाख मात्रै क्षमता भएको टिआइए जेन तेन एउटा साँगुरो फ्ल्याटमा हामी सिङ्गल एउटा कोठा लिएर पनि बस्यौँ। मैले 1000को कोठा लिएको छात्रावास छोडेपछि पहिलोपटक बबरमलमा एउटा कोठा, एउटा फ्ल्याट। हामी जान्यौँ भने त्यो कोठा र त्यो फ्ल्याटलाई चिरिच्याट्ट पार्न सक्छौँ व्यवस्थापकीय दृष्टिकोणले। जानेनौँ भने सिँगै चाहिँ महल बङ्गलालाई अस्तव्यस्त बनाइदिन सक्छौँ। मलाई लाग्छ हामीले जेन तेन टिआइएलाई 90 लाखभन्दा बढी यात्रुलाई ओहोर दोहोर गराएर सानो फ्ल्याटलाई चिरिच्याट्ट पारेका छौँ। कमी कमजोरी होलान्, तिनलाई सच्याउँदै जानुपर्छ र त्यसलाई चाहिँ गौरवको रूपमा ग्रहण गर्नुपर्छ भन्ने ठान्छौँ। त्यो मूल थलोको रूपमा छ हाम्रो राजधानीमा भएको टिआइए। यसका सहायक हेल्पिङ ह्यान्डहरू अब हामीसँग भैरवा र हामीसँग पोखरा दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू, एउटाको क्षेत्रीय हामीले नाम दिएका छौँ, एउटालाई अन्तर्राष्ट्रिय नै भनेका छौँ। ती दुईटा विमानस्थलहरू हाम्रा हेल्पिङ ह्यान्डहरू हुन्, टिआइएका हेल्पिङ ह्यान्डहरू। टिआइए मूल हो भने त्यसका हाँगाहरू, बलिया जब्बर हाँगाहरू चाहिँ यी दुईटा एयरपोर्टहरू हुन्। हामीले यो सपना देख्दै जानुपर्छ, यो आशा सञ्चार गर्दै जानुपर्छ र यी दुईटा एयरपोर्ट चलेनन्, छोटो यो कालखण्डमा चलेनन् भनेर निजगढको जुन सपना छ, नेपालले बोकेको सपना, नेपालको यो सपना कुनै दिन हामीले साकार बनायौँ भने यो एसियाको सपना हुन्छ निजगढ एयरपोर्ट। यो निजगढ एयरपोर्टलाई छायामा पार्ने काम कदापि हुन दिनुहुन्न, हामीले आशा सञ्चार गरिरहनुपर्छ।